गाइस कागती लु खाऊ।
Hello guys, Kakati.
यहाँ चाहिँ हाम्रो फुच्ची कागती। यम्मी। यसरी
छटमा चढ्दैछु। यो चाहिँ सिँढीमा फुल अनि यो चाहिँ सुनखरी। यो के को भोटे चिन्नु सक्नुभयो? यो चाहिँ हाम्रो छतमा फलेको हुँदैछ। This lemon, यो अम्बकको बोट, यो चाहिँ हाम्रो छतमा हुँदैछ है। यो चाहिँ हावाले उडाउँछ भनेर यस्तो गरेको। यो चाहिँ सबैलाई मनपर्छ है गाइज। फलेपछि म देखाउने।
लाम्चे खोर्सानी फुल्नु थालेको छ है। कोही कोही फल्दैछ पनि छ। अकबरे चाहिँ भएन है। अकबरे पनि छरेको तर उम्रेन। लान्छ भनेर यस्तो गरेको फुल्दैछ। म देखाउने नै छु। यो चाहिँ फुल्दैछ। घरको राजा कुदाउनु पर्ने अरे, यी यसरी ठेलेर कुदाउनु पर्छ। यता हेर त।
एभ्रिवान, आज चाहिँ म खोर्सानी टिप्न जाँदैछु है। अनि टक्क टक्क जानु पऱ्यो भनेको यहाँ तिते करेलाको भोट रहेछ, लिचीको भोट।
अनि यो चाहिँ आफै उम्रेको, भरे खोजेको त फलेको पो रहेछ त।
तिते करेला बारीमा फलेको।
हेर्नुहोस् त कति धेरै फलेको। वा, को कोलाई मनपर्छ है तिते करेला गाइस। यो चाहिँ प्रेसरको दबाई।
गएँ यतातिर मैले फुल रोपेको हेर्दै हेर्दै गएँ है। अनि ठक्क बसेँ अनि खोर्सानी त भर्खर फुल्दैछ, भर्खर चिचिला लाग्दैछ त। अनि म त छक्क परेँ। अस्ति चाहिँ भर्खर गर्दै थिएँ अनि यसरी जाँदै जाँदै थिएँ त पनि अनि मलाई त कस्तो कागतीको बोट भयो, यो छतमा कागती पो रोपेछु भने। अनि यहाँ टिप्नु पऱ्यो भनेको कलिलो खानु। अनि अब भोलि चाहिँ टिप्छु भनेर फेरि छोडिदिएँ। अनि यहाँ रोपेँ फेरि अनि टक्क फुल, अनि फुल पो हेर्नु मन पऱ्यो। अनि फुल कस्तो मजाले ढकमक्क फुलेको। अनि अब यता पनि खोर्सानी, अनि यता पनि खोर्सानी थुप्रो फल्दो रहेछ। अब चाहिँ एक दुई दिनमा टिप्ने बेला हुने रहेछ है, हरियो खानु भने। अनि यहाँ पनि फुल, अनि यहाँ चाहिँ अम्बकको, खोइ त अम्बक भनेको त अम्बक त फुल्ने बेलै भएको रहेन। अनि यता पनि खोर्सानी अकबरे मात्रै, अकबरे रोपेको त उम्रेन। अनि लाम्चे पो रहेछ यहाँ, यहाँ चाहिँ अकबरे रहेछ। अनि अकबरे खोर्सानी अनि यहाँ फुल्दैछ। अनि एउटा चाहिँ यहाँ चिच्याउँदै बसिराखेको रहेछ कान्छा त। अनि कान्छा त गाडीमा कुदाउ कुदाउ भन्दै रहेछ। अनि मैले एकछिन कुदाइदिएँ है, खरररर, अनि यसरी कुदाउँदै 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 भनेर म चाहिँ अनि ठक्क एक दुई दिनमा एक हप्ता पछि त टिप्ने बेला हुन्छ भनेर मैले चाहिँ छोडिआएँ।
मैले तपाईँलाई जुन खोर्सानी देखाएको थिएँ अब चाहिँ पाकेछ भनेर म रमाउँदै टिप्नु गएँ है। अनि आहा भन्दै म त कति खुसी भएँ नि हौ पाकेछ भनेर टिप्नुलाई।
चाहिँ म तपाईँहरूलाई पछि टिप्ने बेलामा देखाउँछु है।
आहा, अनि आहा खोर्सानी हेर्नुहोस् त, मेहनतको फल कस्तो हुँदो रहेछ। छतमा पनि हामीले यसरी फलाउन सकिन्छ। आफूले रोपेको टिप्नु पाउँदा एकदमै मजा। यो चाहिँ को कोलाई मनपर्छ है खोर्सानी, प्रायः म नमन पर्ने त कोही पनि हुँदैन। अनि मैले चाहिँ खाइदिएँ कराक्कै। अनि कस्तो पिरो रहेछ क्या। अनि छोरा पनि पछाडि थियो, छोरा पनि हाँसिदियो। अनि म चाहिँ खोर्सानी खोज्दैछु कता कता फलेको छ कता कता भनेर। रातै फलेको थियो त यसरी टिप्यौँ है। अनि फले लु हेर्नुहोस् त खोर्सानी एकदमै सो नाइस। अनि म चाहिँ फेरि घुम्दै अर्कोपट्टि गएँ, वाउ भनेर मैले चाहिँ कहिले। अनि हेर्नुहोस् त क्या दामी, म चाहिँ कहिले फल्छ भनेर एक्साइटेड थिएँ, बल्ल फल्यो, टिप्नु त पाइयो। अनि यतातिर खोज्दै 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 टिपेँ है, हेर्नु सक्नुहुन्छ। अनि यहाँ हेर्नुहोस्, अनि म चाहिँ कहिले फल्छ भनेर अब त देख्नु पाइयो। अनि अब यो किन्नु पनि परेन, अर्ग्यानिक पनि। अनि यो चाहिँ बजारमा भए त औषधि लगाएको हुन्छ, यो चाहिँ घरमै फलेको खोर्सानी चाहिँ अर्ग्यानिक पनि हुन्छ, राम्रो पनि हुन्छ। फाइनली गाइस म चाहिँ यहाँ टिपिसकेपछि अब अर्कोपट्टि जान्छु। हाम्रो किनकि वरिपरि रोपेको छौँ नि त छतमा। अनि हेर्नुहोस् त यो वरिपरि। अनि त्यही चाहिँ सकेर यतापट्टि गएँ। अनि अब क्यामेरा बोक्ने मान्छे थिएन। अनि अब एक हातले बोकेँ, एक हातले खोर्सानी टिपेँ है। अनि अब क्यामेरा पक्रिने मान्छे त छैन, अनि आफूले बोक्नु पऱ्यो नि त, होइन र के कसो हो। यो चाहिँ अनि हाम्रो कागती छतमा फलेको। अनि मलाई कस्तो खानु मन पऱ्यो नि त, खानु मन पऱ्यो भने मैले त कप्पै मुखमा लगाइ त हालेँ, रसै रस आउँछ यो कागती, एकदमै मिठो हुन्छ यतिखेर खानु, कस्तो मिठो लाग्छ हेर्नु।
एज युजुअल म हाम्रो छतमा फलेको कागती लेमन भन्छ। अनि म चाहिँ यस्तो
मैले त कप्पै एउटा खाइदिई त हालेँ, यस्तो मिठो, कति मिठो भयो।
यो चाहिँ हाम्रो छटमा फलेको नि त।
यम्मी यसरी खाए। यो मेरो घरमा फलेको।
त्यहाँदेखि त मेरो छोरा पनि खान्छु भन्यो कागती।
सो
अनि लु न त खाऊ भनेको त बोटमै पो ऊ पनि ढाल्यो है।
भिडियो कस्तो लाग्यो तपाईँहरूलाई?
आमामा हेर्नु होला है।
हेलो गाइस, कागती लु खाऊ,
अनि उसलाई त कस्तै पनि हुँदैन त, अनि मिठो गरी
काकाची।
के छ भन।
खान्छ ऊ, लु लु छिटो छिटो भन्छ। अनि मैले निचोरेर दिएँ।
यहाँ चाहिँ हाम्रो कागती खाँदैछन्।
उहाँ हेर्नु है कस्तो मजाले खान्छ नि त। अनि अमिलो पनि मान्दैन हो, सानैदेखि नमानेको है, मनपर्छ एकदमै उसलाई पनि।
अनि मैले चाहिँ कान्छालाई खुवाइदिएँ।
अनि यहाँ हेर्नु न पुगेन र फेरि निचोरेर दिएँ। अब चाहिँ लु भो भनेर घाँटी पनि दुख्छ भनेर मैले चाहिँ दिइनँ। ल यो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
चाहिँ कागतीले नगएको।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। बाई।
भयो घाँटी दुख्छ भयो अरे।